प्रस्तुत छ माघ महिनाको 25 गते आइतबारदेखि फागुन महिनाको 1 गते शनिबारसम्मको साप्ताहिक राशिफल। दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय। यहाँहरूलाई नियमित प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। यो साता अन्तर्गत माघ महिनाको 25 गते आइतबारदेखि फागुन महिनाको 1 गते शनिबारसम्मको विशेषतः तपाईले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो चरणमा ग्रह परिवेश, कुन कुन ग्रहले राशि परिवर्तन गर्दैछ त्यो अवस्था र तपाईको राशिफल, राशिफलमा कुन दिन शुभ छ कुन दिन अशुभ छ, अलिकति सावधान रहने, कुन व्यक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्ने, यी कुराहरू राशिफलमा चर्चा गरिन्छ। त्यसकारणले आफ्नो आफ्नो राशि हेरेर यसबाट फाइदा लिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र पुराना सब्सक्राइबर मित्रहरूका लागि अनुरोध गर्दछु एकपटक अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गर्नुहोला र अल बटनमा क्लिक गर्नुहोला। तपाईले बेल आइकनमा क्लिक गरिसकेपछि तपाईमा चाहिँ जानकारी र अनुरोध राख्दै अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। माघ महिनाको 25 गते आइतबारको दिनमा स्मार्त षट्तिला एकादशी व्रत रहेको छ। त्यस्तै गरी 26 गते सोमबारको दिनमा वैष्णव षट्तिला एकादशी व्रत रहेको छ। माघ महिनाको 27 गते मङ्गलबारको दिनमा प्रदोष व्रत रहेको छ। 28 गते बुधबारको दिनमा लैचरे पूजा रहेको छ। 29 गते बिहिबारको दिनमा दर्श श्राद्ध, निशी तथा हलो बार्ने दिन पनि सोही दिनमा रहेको छ भने माघ महिनाको 30 गते शुक्रबारको दिनमा सोनम लोसार, त्यस्तै गरी श्री वल्लभ जयन्ती र देवघाट मकर स्नान समाप्ति हुन्छ। अब ग्रह परिवेशको कुरा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह आइतबार बेलुका 4 बजेर 43 मिनटसम्म वृश्चिक राशिमा रहन्छ। आइतबार बेलुका 4 बजेर 43 मिनट पछाडि मङ्गलबार बेलुका 8 बजेर 26 मिनटसम्म धनु राशिमा रहन्छ। मङ्गलबार बेलुका 8 बजेर 26 मिनट पछाडि बिहिबार रात्रि 2 बजेर 6 मिनटसम्म मकर राशिमा रहन्छ भने बिहिबार रात्रि 2 बजेर 6 मिनट पछाडि कुम्भ राशिमा रहन्छ। शुक्र ग्रहको कुरा गरौँ। 30 गते शुक्रबारको दिनमा बिहान 7 बजेर 6 मिनटबाट पूर्व दिशामा अस्त हुन्छ शुक्र ग्रह। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था यो सातामा देखिँदैन। यस्तो ग्रह परिवेश रहँदा तपाईको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको लेखाजोखा गरौँ। तपाईको राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अब क्रमिक रूपमा आइतबारबाट चर्चा गरौँ। आइतबारको दिन तपाईको लागि कमजोर रहनेछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विभिन्न अनावश्यक काम कार्यमा भुल्नुपर्ने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलि सावधान रहेर अलि जागरुक भएर अगाडि बढ्नुहोला र यो समयमा तपाईले हतारमा निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने र त्यो निर्णयबाट पछि गएर आफूलाई समस्या आउने जस्ता कुराहरू पनि देखिएको हुनाले निर्णय लिँदाखेरिमा आफूभन्दा अग्रज व्यक्तिहरूको, आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। आफन्तजनसँग टाढिनुपर्ने, स्वास्थ्य कमजोर रहने जस्ता धेरै नकारात्मक पक्षहरू देखिएको छ। यो समयलाई तपाईँले सकारात्मक बनाउनको लागि विशेषतः नवीन योजनाहरूलाई अगाडि नबढाउने, पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई तपाईँले ध्यानमा राखेर अगाडि बढ्नुहोला र कुलदेवको आराधना गरेर अगाडि बढ्नु पनि उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबार र मङ्गलबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। विशेषतः यो भाग्यस्थानमा चन्द्रमा ग्रह त रहन्छ र पनि सामान्य शारीरिक आलस्यता र सामान्य झै झगडा र झमेलाहरू भने आइलाग्ने सङ्केत छ। तपाईँले बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोला र यो समयमा गुरुजनहरूको शरण पर्दाखेरिमा, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिँदाखेरिमा सकारात्मकता तपाईँलाई मिल्नेछ, जित हासिल गर्न सक्नुहुनेछ। देवालयादिको दर्शन गर्ने अवसर मिल्नेछ, परोपकारी भावना जागृत हुनेछ भने अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न समेत पाइनेछ। तपाईँका लागि यो समय मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबढ्नुहोला। तपाईँ निरन्तर रूपमा अभ्यास गर्दै आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। अन्ततः परिणाम तपाईँकै पक्षमा आउने देखिन्छ। बुधबार र बिहिबारको दिन अति उत्कृष्ट रहेको छ। यो साताको यो अवधि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्दछ। पहिलादेखि रहेका स्वास्थ्य समस्याहरूमा क्रमिक रूपमा सुधार आउनेछ भने गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। कर्म प्राप्तिको योग बनेको छ र कार्यक्षेत्रमा कुनै पनि अदल बदल तपाईँले चाहनु भएको छ, पहल गर्नुभएको छ भने त्यसमा समेत सफलता मिल्ने अवस्था देखिन्छ।
पितृको आशीर्वाद मिल्नेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ तपाईँले जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यो क्षेत्रबाट राम्रो परिणाम मिल्ने सङ्केत देखिएको छ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन स्थानको घुमफिरको वातावरण समेत बन्नेछ। ल तपाईँलाई यो समयमा भोगविलास र यी खाले कुराहरू पनि देखियो। सकारात्मक पक्ष छ। मनोरञ्जनपूर्ण समय व्यतीत हुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा मेष राशि हुनेजनका लागि आइतबारको दिन अति कमजोर रहेको छ। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय रहेको छ। अलि सावधान रहनुहोला। बुधबार पछाडिको समय क्रमिक रूपमा नयाँ जिम्मेवारीहरू बन्ने र आर्थिक पक्षमा समेत सुधार भएर जाने खाले सङ्केत देखिएको हुनाले यो अवधिमा नयाँ योजनाहरू रच्ने, नयाँ सम्झौताहरू गर्ने अनि अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस, वृष राशि।
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि विशेष रहनेछ। नयाँ नयाँ कामकारीहरूको जिम्मेवारी बन्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ भने दाम्पत्य सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। नयाँ ठाउँको घुमफिर हुनेछ र नयाँ जिम्मेवारी मिल्ने, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ स्थापित हुने, जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत छ। त्यसकारणले यो अवधिमा कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको दोस्रो चरण सोमबारदेखि मङ्गलबारसम्मको अवधि तपाईँको लागि कमजोर रहनेछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नकारात्मक व्यक्तिको सङ्गत रहने अनि आफूले सही गर्दा गर्दै पनि आलोचित बन्नुपर्ने, स्वास्थ्य कमजोर रहने, आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मानमा तपाईँले कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट हुने जस्ता नकारात्मक पक्ष देखियो। यो अवधिमा कम बोल्ने अनि आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नुहोला। नवीन कामकारीहरूको थालनी यी खाले कुराहरू गर्दाखेरिमा अझ समस्याहरू थपिने सम्भावना देखिएको हुनाले आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहने गर्नु तपाईँका लागि उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले केही हदसम्म सुधारको सङ्केत देखिन्छ र पनि स्वास्थ्य अवस्था र सामान्य झै झगडा भने यथावत रहन सक्दछ। यी कुराहरूमा ध्यान दिएर, आहार विहारमा ध्यान दिएर, पूर्व तयारी गरेर अनि अलि अग्रसर बनेर अगाडि बढ्नुहोला। धार्मिक कृत्यमा भने सहभागी हुन पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। अनि त्यसपछि यो समयमा देवालय आदिको दर्शन गर्ने अवसर मिल्नेछ भने र यो विशेषतः सामाजिक उत्तरदायित्व बन्ने खाले समय पनि चिन्न सकिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने सफलदायी समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरू परिपूर्ति पनि हुनेछन्। मान्यजनसँग सहकार्य गर्न पाउनुहुनेछ। मान्यजनसँग आफूभन्दा ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिने सम्भावना पनि देखिएको छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुने र अगाडि बढ्ने समय रहेको हुनाले अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। सोमबार र मङ्गलबारको दिन अति कमजोर रहेको छ। बुधबार र बिहिबारको दिन मिश्रित फलदायी समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट छ। यही अनुरूप आफूले नयाँ कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले समय रहेको छ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ भने प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत आफू अग्रपङ्क्तिमा आइने सम्भावना यसले देखाएको छ। नयाँ योजनाहरू अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहे तापनि स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ र सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। मित्रताको बन्धन गाँसिनेछ। त्यस्तै गरी मान, इज्जत, पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। आकर्षण शक्ति बन्नेछ। सहजै विपरीत लिङ्गीलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ भने यो अवधि तपाईँको लागि विशेष रहन सक्दछ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुनेछ। बुधबार र बिहिबारको दिन भने कमजोर रहनेछ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिएको छ। त्यसकारणले झै झगडा भन्दा पनि यो अवधिमा तपाईँले मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु उपयुक्त हुन्छ। र त्यस्तै गरी विपक्षीहरूले केही दुःख दिन्छन् कि भन्ने सम्भावना देखियो। गोपनीयतामा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा समस्या आउन सक्दछ। त्यस्तै गरी आफन्तजनसँग नै केही विवाद बन्ने भएको हुनाले मैत्री भावले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोट गर्नुहोला, नहतारिनुहोला। आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने, पछि गएर आफूलाई नै समस्या पर्ने सम्भावना पनि देखिएको छ। त्यस कारणले पनि आफूभन्दा अग्रज व्यक्तिहरू, परिवारजनलाई खुसी बनाउनुहोला अनि अग्रज व्यक्तिहरूलाई खुसी बनाउनुहोला। ती व्यक्तिहरूको नै साथ सपोर्ट लिएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा तपाईँको राशिदेखि भाग्यस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। भाग्यले साथ दिँदा धेरै व्यक्तिहरू तपाईँको पक्षमा आउनेछन्। सँगसँगै गरेका काम कार्यहरू पनि प्रभावशाली रहनेछन्। नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका आफ्ना काम कार्यहरूलाई पूर्ण गर्दै बनाउँदै अगाडि बढ्ने समय पनि रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पाइनेछ भने नयाँ मित्रताको बन्धन समेत गाँसिनेछ। माया, प्रेम र तपाईँको भाइचारा सम्बन्धको समेत गतिलो सम्भावना देखिन्छ। यो समयमा सम्बन्ध बलियो रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा आकर्षण बन्नेछ। नयाँ चिज सिक्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि आइतबारको दिन स्वास्थ्य कमजोर रहे तापनि आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन अति कमजोर छ। अग्रज व्यक्तिहरू र कोही व्यक्तिहरू आफ्नो सहायक बनाएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भाग्यस्थानमा रहने चन्द्रमा ग्रहले भाग्य उदयको सम्भावना देखिएको छ। यही अनुरूप नयाँ कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी अवस्था रहनेछ। सामान्यतया पेटसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा ध्यान दिनुहोला। सामान्य पारिवारिक झमेला पनि आइलाग्न सक्दछ। तपाईँ आफ्नै चनाखो रहनुहोला। बोली वचन व्यवहारमा नम्रता देखाउनुहोला र परिवारजनलाई खुसी बनाएर आफ्ना काम कार्यमा निस्कनु भयो भने त्यो तपाईँको लागि शुभ हुन सक्दछ। त्यस्तै गरी विद्यार्थी वर्गका लागि भने समय अति उत्कृष्ट छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई सिकेर बुझेर अगाडि बढ्ने समय पनि रहेको छ। बौद्धिक क्षमताद्वारा अगाडि बढ्ने समय मान्न सकिन्छ। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्था त कमजोर नै रहन सक्दछ र पनि आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र औद्योगिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने समय अति उत्कृष्ट छ। आकस्मिक रूपमा धनलाभको सङ्केत देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ भने लामो समयदेखि रहेको विवादित कृत्यमा तपाईँको विजय हासिल गर्ने सम्भावना पनि देखिएको छ। उच्च स्थान मिल्नेछ अनि विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न पनि सकिनेछ। र यो समयमा तपाईँका लागि नयाँ जिम्मेवारीहरू लिनु, अगाडि बढ्नु उपयुक्त हुन्छ। धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने अवस्था देखियो। आहार विहारमा भने ध्यान दिनुहोला। बुधबार र बिहिबारको दिनमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ, प्रेम प्रसङ्ग चल्नेछ, अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याउन पनि सक्नुहुनेछ, विवादित कृत्यहरूको अन्त्य हुनेछ, नयाँ काम कार्यहरूको थालनी गर्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र सामाजिक काम कार्यहरूमा लाग्ने व्यक्तिहरूका लागि समेत जिम्मेवारी बढ्ने समय रहेको छ। मातृ सुख मिल्नेछ भने पारिवारिक सद्भाव पनि कायम रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अन्य तपाईँका साथी सङ्गीहरूले पनि उत्तिकै रूपमा साथ सपोर्ट दिने र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईँका प्रशंसकहरू पनि बढेर जाने समय रहेको छ। शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखियो। सावधान रहनुहोला, कम बोल्ने, आफ्ना काम कार्यहरूमा व्यस्त रहने गर्नुहोला। त्यस्तै गरी पारिवारिक रूपमा पनि केही तपाईँलाई समस्याहरू र केही तपाईँलाई चिन्तामूलक खबरहरू सुन्नुपर्ने अवस्था रहेको छ। परिवारजनको स्वास्थ्यमा समेत तपाईँले ख्याल पुर्याउँदै अनि विचार गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबारको दिन मिश्रित फलदायी समय छ। आहार विहारमा ध्यान दिनुहोस्। विद्यार्थीवर्गका लागि उन्नतिदायी समय देखियो। सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा उन्नतिदायक समय देखिए तापनि स्वास्थ्य कमजोर नै रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। बुधबार र बिहिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अति कमजोर रहेको छ। यो अवधिमा हतारमा निर्णय नलिनुहोस्, हतारमा कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोस्। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन अलि झमेलायुक्त रहन्छ कि भन्ने सम्भावना देखियो। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले छातीसँग सम्बन्धित समस्या चिसोले भेट्न सक्दछ, तपाईँले त्यसतर्फ ध्यान दिनुहोला। सँगसँगै पारिवारिक पनि केही कलहको वातावरण बन्न सक्दछ, अलिकति सावधान रहनुहोला। जिम्मेवारीलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। र पनि तपाईँ कर्म क्षेत्रबाट टाढा हुनुहुन्छ, अर्थात् तपाईँ गृहबाट टाढा हुनुहुन्छ, परिवारजनबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन सम्भावना बोकेको समय रहेको छ र यो समयमा तपाईँले नयाँ योजनाहरूलाई अगाडि बढाउनु पनि उपयुक्त हुन्छ। यदि तपाईँ परिवारजनसँग सँगसँगै हुनुहुन्छ भने पारिवारिक समस्याले नै पिरोल्नेछ र आफ्नो काम कार्यमा अगाडि बढ्न सकिने सम्भावना देखिँदैन। सोमबार र मङ्गलबारको दिन सुधारोन्मुख रहनेछ र पनि स्वास्थ्य समस्या भने यथावत रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। विद्यार्थी वर्गले फड्को मार्ने समय रहेको छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई बुझेर अनि अगाडि बढ्न सकिने सम्भावना पनि देखिन्छ। परिवारजनलाई खुसी बनाउनुहोला। परिवारजनको सरसल्लाह र आधार लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै कमजोर पक्षमा पनि विजयी हुन सक्नुहुनेछ। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ। थोरै लगानीबाट अधिक लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी घरेसी समस्याहरू पनि हल हुने सम्भावना देखिन्छ र पनि यो समयमा पनि छैटौँ भावको चन्द्रमा ग्रहले कामको धेरै व्यस्तताका कारणले गर्नाले केही थकानको महसुस हुने, केही स्वास्थ्य कमजोर रहने अवस्था देखियो। त्यो कुराहरूलाई ख्याल पुर्याउँदै र पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दा आर्थिक रूपमा फड्को मार्ने समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट छ। स्वास्थ्य समस्या हल भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ। आकर्षण शक्ति बढेर जानेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन् भने ठुला व्यक्तिहरूसँग, अग्रज व्यक्तिहरूसँग सरसल्लाह गरेर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आए तापनि तपाईँले त्यसलाई निराकरण गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने र विशिष्ट व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न पनि पाउनुहुनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। साताको अन्तिम चरण तपाईँको लागि अति उपयुक्त, अति उत्कृष्ट मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा आइतबारको दिन अलिक कमजोर छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सोमबार र मङ्गलबारको दिनमा स्वास्थ्यको ख्याल राख्नुहोला। विद्यार्थी वर्गका लागि भने फड्को मार्ने समय रहेको छ। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभ सँगसँगै विपक्षीहरूसँग मुकाबिला गरेर जित हासिल गरेर अगाडि बढ्ने समय छ। स्वास्थ्यको भने ख्याल राख्नुहोस्। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग रमाइलो पल तपाईले बिताउन पाउनुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि नवीन जिम्मेवारीहरू बन्नेछ। पशुपालनमा लाग्ने व्यक्तिहरू आर्थिक लाभको सङ्केत समेत देखिन्छ। यो समयमा विशेषतः पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। सँगसँगै आर्थिक पक्ष विशेष मजबुत रहने समय पनि रहेको छ। परिश्रम गरेर धनार्जन गर्ने खाले समय छ। कुनै पनि काम कार्यहरू गर्नुभयो भने त्यसको तपाईँको राम्रो मूल्याङ्कन मिल्ने अवधि छ, अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन अलिक कमजोर रहेको छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले केही क्रोधी भावना रहन सक्दछ। केही हठका कारणले गर्नाले आफू आक्रोशमा आउँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सङ्केत देखियो। अलि नम्र बन्नुहोला अनि सहज वातावरणद्वारा अगाडि बढ्नुहोला। लचिलो बन्न पनि आवश्यक देखिन्छ। चतुर्थे कलहागम भन्ने फल मिल्ने भएको हुनाले केही सामान्य कुरामा पनि विवाद बन्ने, चर्कने अवस्था रहन सक्दछ। सावधान रहेर पूर्व तयारी गरेर पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला र आफूले अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। यो समयमा विशेषतः जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानु पो पर्ने हो कि भन्ने सम्भावना छ। सावधान रहेर सजग रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। विद्यार्थी वर्गहरूले नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। स्मरण शक्तिको वृद्धि विकास हुनेछ। माङ्गलिक कृत्यमा आफ्नो राम्रो तपाईँले स्थान पनि जमाउन सक्नुहुनेछ। त्यो भूमिका निर्वाह गर्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहने र सृजनात्मक शक्तिको वृद्धि विकास रहने भएको हुनाले विद्यार्थी वर्गले राम्रो नतिजा हासिल गर्न सकिनेछ। र पनि स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। शुक्रबार र शनिबारको दिन साताको अन्तिम चरण आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। शत्रु पक्षीहरू र लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई भने अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने समय पनि रहेको छ। तपाईको विवादित कृत्यहरू अन्त्य हुने र नयाँ चिजहरूको सम्झौता गर्ने समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईका लागि यो समय लडेर आफ्नो अधिकार स्थापित गर्ने खाले समय रहेको छ। कुनै पनि कमजोरी पक्षहरू छन् भने यो समयमा तपाईले पहल गर्दा बन्ने सम्भावना देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले थकानको महसुस हुने र स्वास्थ्य कमजोर रहने अवस्था देखियो। आहार विहारमा पनि ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन अति कमजोर छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने र मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। बुधबार र बिहिबारको दिनमा पेटसँग रिलेटेड समस्याहरू देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र परिवारजनलाई खुसी बनाएर ती व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शुक्रबार र शनिबारको दिन अति उत्कृष्ट छ। यो समयमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ र पनि धेरै कामको व्यस्तताका कारणले स्वास्थ्य कमजोर रहन सक्दछ। सावधान रहनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईको लागि मिश्रित फलदायी समय रहनेछ। विशेषतः नवीन लगानीको अवसर त मिल्दछ र पनि सही तरिकाले गरिन्न कि अथवा आफूले एकल प्रयासमा गरेका काम कार्यहरू सफल बन्दैनन् कि भन्ने सम्भावना देखियो। दोधारेपन पनि रहन सक्दछ। यो अवधिमा विशेषतः तपाईले कुटुम्ब पक्षको सरसल्लाह लिएर, आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर र ती व्यक्तिहरूलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यो भने सफल बन्न सक्दछ। बोलीमा केही रुखोपन आउन सक्दछ, जसका कारणले विवादित पनि बनिन सक्दछ। त्यसतर्फ समेत ध्यान दिएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। सोमबार र मङ्गलबारको दिनमा तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरू तपाईका लागि आयदर बन्ने सम्भावना देखिन्छ र यो समयमा विशेषतः सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्ने, साथीसँगै मित्र बन्धु बान्धवसँगको सम्बन्ध घनिष्ठ बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुधार आउनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा नयाँ चिजहरू सिक्न पाउनुहुनेछ र विशेषतः ऐतिहासिक भ्रमण अवलोकनको अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। समय शुभकारक छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईका लागि पनि नयाँ चिजहरू सिक्ने समय रहेको छ। नयाँ काम कार्यलाई अगाडि बढाउने खाले अवधि मान्न सकिन्छ। बुधबार र बिहिबारको दिन भने कमजोर रहेको छ। यो चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक काम कार्यमा भुल्नुपर्ने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। सावधान रहनुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफूले गर्दै गरेका काम कार्यमा समेत अब्जस बिहोर्नु पर्ने सम्भावना देखिन्छ। स्वास्थ्य कमजोर रहने र कठोर बोलीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यमा समेत विराम लाग्ने, विपक्षीहरूले तपाईलाई दुःख दिने जस्ता नकारात्मक पक्षहरू ज्यादा देखियो। यो अवधिमा आफू सतर्क रहेर आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। सावधान रहेर अगाडि बढ्नु तपाईका लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा भने पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ। सँगसँगै यो अवधिमा विशेषतः आफूभन्दा साना व्यक्तिहरूको पनि तपाईलाई साथ सपोर्ट मिल्ने र अगाडि बढ्न सकिने सम्भावना छ। नयाँ नेतृत्व कायम गर्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। कम बोल्ने र अरू व्यक्तिहरूलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। सोमबार र मङ्गलबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन अति कमजोर छ, सावधान रहनुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने उपयुक्त रहेको छ। परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, ती व्यक्तिहरूलाई अगाडि बढाउनुहोस्। तपाईँका जस्तोसुकै समस्याहरू पनि हल हुनेछन्। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन् भने महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाउनुहुनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ, आकर्षण शक्ति बढेर जानेछ। विवादित कृत्यहरूलाई अन्त्य गर्दै नयाँ जिम्मेवारीलाई लिएर अगाडि बढ्ने समय पनि रहेको छ। समय शुभकारक छ। यो समयमा कुनै पनि तपाईँलाई नवीन जिम्मेवारीहरू प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन अलिकति कमजोर रहेको छ। द्वितीय भावमा चन्द्रमा ग्रह रहे तापनि कठोर बोली आउने, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने, आफन्तजनहरू टाढिने जस्ता केही अशुभ फल पनि मिल्ने भएको हुनाले सावधान रहनुहोस्। तपाईँले नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ र जस्तोसुकै समस्याहरू आइलागे तापनि कुटुम्ब पक्षको सरसल्लाह लिएर, कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सफल बन्न पनि सक्नुहुनेछ। नवीन लगानीको अवसर मिल्नेछ, त्यसमा कुटुम्ब पक्षकै साथ सपोर्ट अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। धार्मिक काम कार्यमा भने सरिक हुन पाउनुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। समय तपाईँको लागि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर रूपमा काममा लाग्नुहोस्, त्यसको प्रतिफल ढिलै भए पनि तपाईँलाई प्राप्त हुने सङ्केत देखिन्छ। बुधबार र बिहिबारको दिनमा तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। नयाँ चिजको अनुभव लिन पाउनुहुनेछ भने पारिवारिक सद्भाव कायम रहनेछ। मित्र मिलन हुनेछ। प्रियजनसँग बसेर रमाइला तपाईँले वातावरण पनि बिताउन पाउनुहुनेछ र यो समयमा उपहार आदि मिल्ने, टाढाबाट खुसीको खबर सुन्न पाइने, आकस्मिक धनलाभको सङ्केत समेत देखिन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि कमजोर रहनेछ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि के विवाद रहन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ, स्वास्थ्य कमजोर रहन सक्दछ र केही तपाईँले अपहेलित हुनुपर्ने काम कार्य पो गर्नुहुन्छ कि भन्ने सम्भावना देखियो। अरूको लही लही, अरूको उक्साहटमा नलाग्नुहोस् र फुर्मासे बानीलाई समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि आइतबारको दिन अति उत्कृष्ट छ। नयाँ चिजको नेतृत्व गरेर अगाडि बढ्ने समय रहेको छ। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै तपाईँले केही खाले लाभ मिल्छ भन्दैमा अरूको लोभ लालचमा नपर्नुहोस्। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। बुधबार र बिहिबारको दिन अति उपयुक्त छ। सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अलिक कमजोर छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन अलिक खर्चिलो र फुर्मासे रहन सक्दछ। 12औं भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। के आक्रोश व्यवहार गर्दाखेरिमा अपहेलित बन्नुपर्ने अवस्था पनि देखिन्छ। यो अवधिमा तपाईँले हतारिएर नवीन निर्णय लिने, नवीन जिम्मेवारी लिने भन्दा पनि पहिला लिएका जिम्मेवारी, पहिला थालेका काम कार्यहरूमा निरन्तरता दिनुहोस्, त्यसमा भने सफलता मिल्नेछ। तपाईँको कामको प्रशंसा गर्नेछन् र आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा समेत कमी आउन नदिनुहोला। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ भने नयाँ स्थानमा नयाँ भूमिका निर्वाह गर्न पाउने सम्भावना पनि देखिएको छ। मान सम्मान सँगसँगै दाम पनि हात लाग्नेछ भने लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। बुधबार र बिहिबारको दिनमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई मिश्रित फलदायी समयको सङ्केत देखिन्छ। सामान्यतया बोलीवचन व्यवहारमा भने कठोरता त्याग्नु पर्दछ। आफू पनि अलि केही लचिलो बन्न आवश्यक देखिन्छ र जस्तोसुकै समस्याहरू आइलागे तापनि कुटुम्ब पक्षको अथवा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको अवसर मिल्नेछ, त्यसमा एकल प्रयासले गर्छु भनेर अगाडि बढ्नुभयो भने असफल पनि बन्ने सम्भावना छ। कोही साथीसँगै विश्वासिलो व्यक्तिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। धार्मिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट समेत नाम इज्जत कमाउने खाले अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अति उपयुक्त रहेको छ। पराक्रम बन्नेछ, काम गर्ने जोस जाँगर बन्नेछ, साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। त्यस्तै गरी साथीसँगै इष्टमित्रसँग जम्का भेट हुनेछ। लामो समय पछाडि ऐतिहासिक भ्रमणको योग पनि बनेको छ। तपाईँका रोकिएर रहेका काम कार्यहरू अगाडि बढ्नेछन्। स्वास्थ्य सामान्य बन्दै जानेछ भने यो अवधिमा नयाँ चिज र नयाँ विषयवस्तुको जानकारी लिन पाउने अवस्था पनि रहेको छ। विद्यार्थी वर्गका लागि समेत उपयुक्त समय देखियो र प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ रहनेछ। यसरी समग्रतामा हेर्दा धनु राशि हुने जनका लागि आइतबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय छ, पाएको मौकालाई नगुमाउनुहोला। बुधबार र बिहिबारको दिन मिश्रित फलदायी समय रहेको छ। आफ्ना व्यवहारहरूलाई तपाईँ लचिलो बनाउन आवश्यक देखिन्छ भने साताको अन्तिम क्षण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सहोदरका व्यक्तिहरू साथीभाइको सरसल्लाह लिएर साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा एकादश भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ मिल्नेछ। विशेषतः आर्थिक क्षेत्रमा फड्को मार्ने खाले समय रहेको छ। रोकिएर रहेका वित्तीय काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको प्रस्तुतिले धेरैको मन जित्न पनि सक्नेछ। नाम, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। यो समयमा प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहने, नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ भने छोटो छरितो घुमफिरको वातावरण, अवलोकनको वातावरण समेत तपाईँलाई मिल्नेछ। समय उपयुक्त छ। कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने अगाडि बढ्नुहोस् र कुनै पनि तपाईँलाई यो समयमा काम गर्ने मौका मिल्यो भने ग्रहण गर्नु नै उपयुक्त हुन्छ।
सोमबार र मङ्गलबारको दिन भने अलिक कमजोर रहेको छ, फुर्मासे बानी रहनेछ, जसका कारणले गर्नाले पछि गएर तपाईलाई आर्थिक अभावको सङ्केत समेत देखिन्छ। अरूको लही लही, अरूको उक्साहटमा लाग्दाखेरिमा तपाईलाई धनको अभाव हुने अनि अनावश्यक स्थानमा लगानी गर्ने, पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। सावधान रहनुहोला। पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने र आफूलाई नै घाटा बेहोर्नु पर्ने अवस्था पनि रहेको छ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य कमजोर रहने सङ्केत देखियो। आहार व्यवहारमा ध्यान दिनुहोला र यो अवधि तपाईँको लागि टाढाको यात्रामा निस्कने अथवा टाढाको तपाईँले भ्रमण अवलोकन गर्ने अथवा नवीन योजना रच्ने, नवीन क्षेत्रको प्रवेश गर्ने खाले समय होइन। यो अवधिमा पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तर रूपमा तपाईँले समय व्यतीत गर्नुभयो भने सफल बन्न पनि सक्नुहुनेछ। बुधबार र बिहिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। नवीन नेतृत्व मिल्नेछ। पहिलादेखिबाट गुमेको तपाईँको पद, गुमेको प्रतिष्ठा स्थापित गर्न सक्नुहुनेछ। नाम इज्जत बटुल्ने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ भने नयाँ टेक्निक प्रयोग गरेर आयदरलाई समेत बढाउन सक्नुहुनेछ। समय शुभकारक छ। नवीन योजनाका साथ तपाईँ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि उपयुक्त नै मान्न सकिन्छ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। त्यस्तै गरी कुटुम्ब पक्षको साथ सपोर्ट राम्रो मिल्नेछ र बोली वचनमा मिठासपन आउनेछ भने धार्मिक आस्था पनि जागृति हुनेछ। तपाईँले गरेका काम कार्यहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ। माङ्गलिक काम कार्यको तपाईँलाई अवसर मिल्ने अथवा तपाईँलाई निम्ता आउने समेत सम्भावना देखिन्छ। समय उपयुक्त छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि आइतबारको दिनमा आकस्मिक धनलाभको योग र आर्थिक पक्षमा शुभकारक समय देखियो। सोमबार र मङ्गलबारको दिनमा खर्चिलो समय देखियो। अनावश्यक खर्चमार र फुर्मासे बानीलाई त्याग्नुहोला, नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुधबार र बिहिबारको दिन महत्त्वपूर्ण काम कार्यको नेतृत्व मिल्ने खाले समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भोलिकै भरमा काम कार्यहरू बन्नेछन् र धन सञ्चय गर्न सक्नुहुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। यी अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा नवीन नेतृत्व मिल्नेछ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुनेछ र कर्म क्षेत्रमा कुनै पनि तपाईँको अदल बदलको योग छ अथवा तपाईँलाई विचार छ भने त्यसलाई प्रयास गर्दाखेरिमा सफल पनि बन्न सक्नुहुनेछ। नयाँ सोच, नयाँ विकासका साथ अगाडि बढ्ने खाले समय रहेको छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। पिताको सहयोगबाट थालेका काम कार्यहरूमा सहज ढङ्गले अगाडि बढ्न सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग देखिएको छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत तपाईँलाई देखिएको छ। त्यस्तै गरी कामको सिलसिलामा नयाँ चिजहरू देख्ने, अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत जुट्नेछ र पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। र यो समयमा विशेषतः तपाईँले व्यावसायिक क्षेत्रमा गरेको समय खर्च अथवा गरेको लगानी त्यसबाट तपाईँलाई दीर्घकालीन रूपमा लाभ मिल्नेछ। कुनै पनि नवीन लगानीको अवसर मिल्यो भने पछि नहट्नुहोस्, नयाँ योजनाका साथ अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुनेछ। बुधबार र बिहिबारको दिन भने अलि खर्चिलो रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले लय लयमा लाग्दा, अर्को उक्साटमा लाग्दाखेरिमा धन र समयको बर्बादी मात्र हुने सम्भावना देखियो। एकदमै सावधान रहेर आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। विपक्षीहरूले केही दुःख दिन सक्दछन्, स्वास्थ्य पनि कमजोर रहन सक्दछ। हतारमा निर्णय नलिनुहोस् र अर्को लय लयमा नलाग्नुहोस्। नयाँ काम कार्यहरू भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यमा समय व्यतीत गर्नु उपयुक्त हुन्छ।
साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन विशेष उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ। ठूला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग देखिन्छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। रोकिएर रहेका काम कार्यहरूलाई क्रमशः रूपमा अगाडि बढाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि हुनेजनका लागि आइतबारको दिन विशेष उत्कृष्ट छ। नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सोमबार र मङ्गलबारको दिन विशेष उत्कृष्ट रहेको छ। तपाईँ व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि र आर्थिक क्रियाकलापमा उन्नतिदायक समय देखियो। बुधबार र बिहिबारको दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि विशेष रहन सक्दछ, खास रहन सक्दछ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहले नवीन नेतृत्व तपाईँलाई मिल्नेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी अवस्था रहन सक्दछ। अरूको लोभ लालचमा पर्दाखेरिमा के बदनामी पो कमाउने हो कि भन्ने सम्भावना देखियो। अलिकति सावधान रहनुहोला र तपाईँका आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु उपयुक्त हुन्छ। इमान्दारिता प्रदर्शन गर्नुहोला। धार्मिक काम कार्यमा सरिक हुन पाउनुहुनेछ भने अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ। तत्कालै तपाईँको परिश्रमको परिणाम मिलेन भनेर एकदमै नैराश्य नबन्नुहोस्, निरन्तर रूपमा लाग्नुहोस्। ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने अवस्था छ। मिश्रित फलदायी समय रहेको छ। सोमबार र मङ्गलबारको दिन अति उपयुक्त रहेको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले रोकिएर रहेका लामो समयदेखि विवादित रहेका कृत्यहरूलाई छिचोलेर अगाडि बढ्न सक्नुहुनेछ। गरेका काम कार्यमा सफलता मिल्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। कृतिमानी काम कार्य गर्न सकिनेछ र यो अवधिमा थालेका काम कार्यहरू, गरेका काम कार्यहरूबाट तपाईँलाई दीर्घकालीन रूपमा यही कामको प्रयोग गरेर, यही काम देखाएर अनि लाभ लिन सकिने सम्भावना पनि छ। समय उत्कृष्ट छ। आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबारको दिनमा आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। विशेषतः पार्टनरसिपमा कुनै पनि काम कार्यलाई तपाईँले अगाडि बढाउनु भयो भने, थालिरहनु भएको छ भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ र सँगसँगै यो समयमा तपाईँले नवीन मित्र बनाउन सक्नुहुनेछ, नयाँ सम्झौता गर्न सक्नुहुनेछ र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आयमूलक विशेष तपाईँलाई समय रहेको छ। र यो समयमा तपाईँलाई विशेषतः वाहन सुख मिल्ने, बिग्रने आँटेका काम कार्यलाई समेत अगाडि बढाउन सकिने, बोलीको प्रभाव रहने र माया प्रेमको सम्बन्ध विशेष घनिष्ठ रहने अवस्था देखियो। विद्यार्थी वर्ग थोरै तपाईँले अध्ययनमा समय खर्च गर्नुभयो भने पनि त्यसबाट सिप सिक्न बुझ्न सक्नुहुनेछ। समय तपाईँको पक्षमा छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अलिकति कमजोर रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने, दोहोऱ्याएर तेह्राएर गरेर मात्र अनि अन्त्यमा सफल बन्ने सम्भावना छ। जस सँगसँगै तपाईँका लागि यो समयमा अरूको लहै लहै, अरूको उक्साटमा लाग्दाखेरिमा केही आलोचित बन्नुपर्ने सम्भावना पनि छ। सावधान रहनुहोला, अरूको लहै लहै, अरूको उक्साटमा नलाग्नुहोला र फुर्मासे बानी रहँदाखेरिमा आर्थिक अभावको सङ्केत देखिन्छ, त्यसलाई समेत तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। बोलीमा कठोरता आउने र आफन्तजनसँग टाढिनु पर्ने अवस्था छ, सावधान रहनुहोला। बोली वचन व्यवहारमा नम्रता ल्याउन पनि आवश्यक देखिन्छ। यो समयमा तपाईँले विशेषतः स्वास्थ्यको ख्याल राख्ने र पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै समय व्यतीत गर्नु उपयुक्त हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै परिणाम मिलेन भनेर तपाईँ अधैर्य नहुनुहोस्। विद्यार्थी वर्गका लागि उन्नतिदायक समय रहेको छ। सोमबार र मङ्गलबारको दिनमा नयाँ नेतृत्व मिल्ने, नयाँ जिम्मेवारी मिल्ने खाले समय रहेको छ भने कर्म क्षेत्रमा पनि नयाँ तपाईँलाई स्थान प्राप्तिको योग देखिन्छ। बुधबार र बिहिबारको दिनमा आकस्मिक धनलाभको योगको सङ्केत देखिन्छ भने शुक्रबार र शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्न सक्नुहुनेछ।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।